वृष राशि। वृष राशि हुने तपाईहरुको लागि यो महिनामा मंगल राम्रो रहेको छ। मंगल राम्रो रहेको कारणले जग्गा जमिन सम्बन्धित कुराहरू, औषधिसँग सम्बन्धित कुराहरू, पृथ्वी तत्त्वसँग सम्बन्धित कुराहरूले राम्रो गर्नेछ। मास मासु, खनिज पदार्थहरू, पशुसँग सम्बन्धित कुराहरू, ढुङ्गा माटो इँटासँग सम्बन्धित कुराहरू तपाईँलाई राम्रो गर्नेछ। रातो वस्तु, रातो चिजहरूले को व्यापार व्यवसाय तपाईँलाई राम्रो गर्नेछ। शुक्र पनि यो महिना तपाईँलाई राम्रो रहेको छ। शुक्रले गर्दा तपाईँलाई निकै राम्रो रहने। शुक्र सेतो पदार्थहरू, सेतो चिजहरू र बुटिकहरू, यस्ता किसिमका व्यापारहरू, सेतो चिजको व्यापारहरू तपाईँलाई राम्रो गर्नेछ। आयुर्वेदिक औषधिहरू, आयुर्वेदिक चिजहरूले पनि तपाईँलाई राम्रो रहनेछ। सेयर मार्केटहरूमा राम्रो रहनेछ यो महिनामा। उपचारका सँग सम्बन्धित कुराहरू, कलासँग सम्बन्धित कुराहरू, पानीसँग सम्बन्धित कुराहरू, दुधसँग सम्बन्धित कुराहरूको कारोबारले तपाईँलाई निकै राम्रो रहनेछ यो महिनामा। बुध मध्यम रहने भएको कारणले गर्दाखेरिमा फलफुलसँग सम्बन्धित कुराहरूले मध्यम रहनेछ। अलिकति औषधि कृषिसँग सम्बन्धित कुराहरूले तपाईँलाई मध्यम रहनेछ यो महिनामा। पैतृक सम्पत्तिसँग कारोबारहरू केही मात्रा होला भन्ने स्थिति देखिन्छ यो महिनामा। र बोल्दा अलिकति विचार गरेर, विशेष विचार गरेर बोल्नुहोला। केही कामहरू गर्दाखेरिमा विशेष गरेर विचार गरेर काम गर्नुहोला यो महिनामा। शिक्षासँग सम्बन्धित कुराहरूले तपाईँलाई मध्यमता रहनेछ। त्यति जति सोचिनु भएको छ त्यो लेभलको चाहिँ शिक्षाहरू प्राप्त गर्न लागि गाह्रो हुनेछ। कलासँग सम्बन्धित अथवा चाहिँ टेक्निसियन सम्बन्धित, टेक्निकल सम्बन्धी कुराहरू, इन्जिनियरसँग सम्बन्धित कुराहरू अध्ययनले तपाईँले राम्रो गर्नेछ। अन्य अध्ययनमा भने तपाईँले अलिकति बढी मेहनत गर्नुपर्ने स्थिति यो महिनामा देखिन्छ। भने यो महिनामा तपाईँले कामहरू कुनै पनि कामहरू गर्दाखेरिमा मातृ पुस्ताहरूसँग सम्बन्धित रहेर कामहरू केही सोधेर गर्नुभयो भने राम्रो रहनेछ। प्रेम राम्रो सम्बन्ध रहने, प्रेमसँग सम्बन्ध बन्नेछ। घर परिवारमा राम्रो सम्बन्ध रहनेछ। शिक्षा मध्यमता रहनेछ। कामहरू गर्दाखेरि सकेसम्म अरूको सल्लाह गरेर काम गर्नुहोला। शुक्र राम्रो भएको कारणले श्रीमतीसँग अथवा दिदीबहिनीहरूसँग सल्लाह गरेर काम गर्नुहोला, राम्रो रहनेछ। हात हतियारबाट एकदम विशेष गरेर सजग रहनुहोला यो महिनामा। भने यात्राहरू गर्दाखेरिमा तपाईँ अरूको लागि, अरूको भलाइको लागि र स्वास्थ्यको लागि तपाईँले यात्रा गर्नुपर्ने हुन्छ। छोटो यात्राहरू हुनेछ, धेरै लामो यात्राहरू हुने छैन। र यो महिनामा तपाईँलाई राम्रो कुनै पनि कामहरू सुरु गर्दै गर्नुहुन्छ। कामहरू सुरु गर्नको लागि भने तपाईँलाई 18 गते र 25 गते कामहरू सुरु गर्नुहोला, जसले गर्दा तपाईँलाई राम्रो रहनेछ। भने 20 गते र 12 गते तपाईँको लागि निकै खराब दिनहरू रहेको छ। 20 गते र 12 गते कुनै पनि कामहरू सुरु गर्दा त्यो दिन नगर्नुहोला। भने 3 नम्बर 6 नम्बर अङ्क शुभ रहनेछ। 3 नम्बर 6 नम्बर प्रयोग गरेर काम गर्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। र 2 नम्बर 5 नम्बर तपाईँलाई यो महिनामा राम्रो गर्ने छैन। 2 नम्बर 5 नम्बर सट्टाहरू कुनै त्यो उसमा हुनुहुन्छ भने, चिट्टाहरू काट्दै हुनुहुन्छ भने 2 नम्बर 5 नम्बर प्रयोग गर्न नगर्नुहोला। 3 6 नम्बर प्रयोग गर्नुहोला। र रङ, शुभ रङ तपाईँको लागि सेतो रङ रहनेछ। कुनै पनि कामहरू गर्दा सेतो रङ प्रयोग गरेर काम गर्नुहोला। र पहेँलो रङ तपाईँको लागि अशुभ रङ रहेको छ र पहेँलो रङको प्रयोग सकेसम्म कम गर्नुहोला। र शुक्रबार तपाईँको लागि निकै राम्रो बार रहेको छ। कुनै पनि कामहरू गर्दाखेरिमा शुक्रबार प्रयोग गरेर काम गर्नुहोला। 18 गते 25 गते शुक्रबार अथवा र यस्तै बारहरू 3 गते 6 गते अथवा यस्तो चिजहरू पार्नु भने अझ राम्रो रहनेछ। र आइतबारको दिन कुनै पनि कामहरू गर्दा आइतबारको दिन नगर्नुहोला, काम सुरु गर्नु नगर्नुहोला। तपाईँलाई भने छातीसँग सम्बन्धित कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू अलिकति समस्या आउन सक्ने स्थिति देखिन्छ। र तपाईँलाई रगतसँग सम्बन्धित केही समस्याहरू पनि देखिन सक्ने स्थिति रहनेछ। घर परिवारमा विशेष विचार गर्नु, आफन्तसँग झगडा हुने सम्भावनाहरू केही मात्रामा देखिन्छ। झगडाबाट विशेष गरेर बस्नुहोला। व्यापार व्यवसायमा भने तपाईँलाई त्यति सोचे जस्तो व्यापार व्यवसाय नभए तापनि, यो परिस्थितिले नगराए तापनि तपाईँको पक्षबाट भने व्यापार व्यवसायमा राम्रो रहनेछ। र यो महिना अझ राम्रो गराउनको लागि शुक्र तपाईँको पक्षमा भएको कारणले शुक्रको ओम सुम शुक्राय नमः भनेर शुक्रको मन्त्र पाठ गरेर कुनै पनि कामहरू सुरु गर्न सक्नुहुन्छ। महालक्ष्मी देवीको पाठ गरेर महालक्ष्मीको मूर्ति अथवा फोटा राखेर तपाईँले कुनै पनि कामहरू सुरु गर्नुहोस्, स्मरण गरेर सुरु गर्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ। यो महिना तपाईँको लागि शुभ रहोस्।